हेलो गाइस, धेरै समयपछि चाहिँ म आज राइडमा निस्किरहेको छु। सरी फर this. अनिखेर अब चाहिँ रेगुलरै भिडियो आउँछ। यसो धेरै टाइम भयो भिडियो बनाउन नपाएको, लगभग मैले भिडियो बनाउन नपाएको भनेको चाहिँ एक हप्ता जति ठ्याक्कै भइसक्यो। लास्ट भिडियो चाहिँ तपाईँको 1 विक अगाडि आएको थियो। अनि मौसमले पनि साथ दिइरहेको थिएन। हिजो र अस्ति लगातार 2 दिन चाहिँ हामी राइड हान्न जाने भनेर भनिरहेको थियौँ। आजको पनि मौसम त्यस्तै छ है, दियोस् मौसमले चाहिँ साथ दियोस्। म चाहिँ आज अनि बिल्कुलै नयाँ बाटो नयाँ बस्ती निस्किँदै हो। हामी यहाँबाट कहाँ पुग्छ हेरौँ, मलाई नि बाटो त थाहा छैन, फेरि एउटै बाटो घुमे घुमे हुन्छ जस्तो चाहिँ फिल भइरह। अब खोइ त्यहाँ पुगेपछि थाहा हुन्छ। जे भने त्यही भयो, तल यहीँ निकालेरै छोड्यो यो पुलले। अब यहाँ अलिकति तलबाट अर्को पुलमा पुगे पछाडि साथीहरू भेटिन्छ। अब चाहिँ हामी गाइजहरू यो पुलबाट चाहिँ साइड लाग्छौँ। अनि हेर पानी गए पछाडि टक्कै साथीलाई भेट हुन्छ। त्यो बबाल छ मौसम चाहिँ अहिले अलिकति पानी रोक्यो भएर, न त बिहानदेखि चाहिँ पानी परे परे हिँड्न नै गाह्रो भइरहेको थियो। यहाँ साइडमा लगाएर अनि कल गर्छु, त्यसपछि साथीलाई भेटिन्छ है त गाइज। अलिक ठुलो ठाउँमा लगाउँ न होइन, अनि साइड दिन नि सजिलो होस् न। ल हेलो साथीहरू होइन, साथी चाहिँ आइसक्यो, अगाडि चाहिँ मेरो साथी हो। अनिखेर त्यही हो, अब उसको चाहिँ बिचरा बाइकको स्ट्यान्ड बिग्रेको रहेछ, अनि बनाउन जाउँ भन्दैछ। पहिला बनाएपछि हल्का र सर्ट राइडमा जाने भन्ने कुरा भएको छ। अब बाइक केटोले उठी उठी चलाइरहेछ। अस्ति भाइरल हुने केटो हो हाम्रो। केटोले गर्दा टिकटकमा 2 लाख भ्यू आएको छ, टिकटक पनि चेक गर्न सक्नुहुन्छ है। त्यही हो अब गाइजहरू, त्यो यति गरेको 350 रे
कहाँ यार अनि
जस्ट वेल्डिङ गरिदिएको। ल गाइजहरू यहाँ चाहिँ बनेन होइन, अब
बनेन होइन,
महँगो लियो त्यही भनौँ न, 350 चाहिँ वेल्डिङ गरेको। अनि कहाँ यहाँ गर्छ त होइन, अब अर्कै ठाउँमा गएर गर्ने। ल गाइजहरू अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ।
त्यही भएर चाहिँ मैले यता ल्याएँ।
ल अलि नजिक भनेर यता छिर्दिएको, महँगो भन्यो। अब चाहिँ हामी नारायणटारमा जान्छौँ, अनि त्यहाँ पुगेर वेल्डिङ हानेर अनि फर्किने वाला हो। तिमीले चिनेन यहीँ हो? हो यहीँ हो।
यहीँ हो।
ल ल गाइज अब बनाउनु पर्छ। हल्का यो हाल्छ, यो के अरे स्ट्यान्ड हाल्छेको छ केटोको, अनि यो बनाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै गएको छ कि। अस्ति हामी के अरे त्यो तिन धार जाँदाखेरि हुन त पुरानै प्रब्लम हो, तर त्यतिखेर चाहिँ अलिक बढी बिग्रियो क्या, त्यही भएर अब चाहिँ ट्याक्कै यो बनाउँछ, देख्न सकिन्छ। ल गाइजहरू है, अब बाइक बनायौँ, यो सस्तैमा गरिदियो। उसको टायर पनि पङ्चर भएर रहेछ भर्खरै, अनि सबै गऱ्यौँ। अब चाहिँ हामी बौद्धतिर लाग्छौँ, तर पानीले ल्याङ गरिरहेछ यार, कस्तो तनाव भनेको त्यो भएको भएर अब के गर्नु के गर्नु, पानी ल्याङ करिङ हमको। अब हामी चियापान कार्यक्रममा लाग्दैछौँ गाइजहरू। बौद्धमा बबाल ठाउँ छ कि बौद्धमा एउटा चिया खान्छ। अब तपाईँहरूले पनि देखिरह होला भन त, न त बौद्धको त्यहाँ जानु बब्बाल लाग्छ तपाईँहरूले चाहिँ।
ट्राफिकलाई सोध्नु हो बौद्धमा।
अँ अँ ल्याङ नगर न यार दोस्त, मुला क्वेसन सोध्यो सोध्यो लास्टमा आएर त मुला स्टार्ट बन्द गरिदिएर हिँडिदिएर। पानी लास्टै परेको अवस्था, अब तनाव भयो यार, दिनै खराब भयो क्या। सँगै सँगै भयो नि त गाइस, के छ र होइन, त्यही हो, बब्बाल रमाइलो हुन्छ। थाइल्यान्डको महारानीको बनाएर त्यो बच्चाहरूको झगडा परिरहेको त, फुच्चेहरूको नि कडा झगडा पर्न थाल्छ रहेछ क्या। म बच्चाहरू धेरै हिलो नपर्नु गाइसहरू, पछि दुःख पाइन्छ। भित्रभित्र छिर्दैछौँ, लास्टै सानो क्या यहाँको बाटो। अब यहाँ त्यही हो, यो त ट्राफिक जस्तो लागिरहेछ, होइन यहाँको पाले दाइ रहेछ। अब हामी बाइक राख्ने ठाउँ खोजिरहेको अवस्था हो, कहाँ पाउँछ बाइक राख्नलाई।
कहाँ हो? जहाँ देख्यो त्यहीँ नो पार्किङ रहेछ अहिले त। अब त उठाइदिन्छ जस्तो लाग्न डर लाग्न थाल्छ क्या। त्यही त हो नि, पानीले चाहिँ लास्टै दुःख दिइरहेछ। हामी अलिक बाहिरै गएर राख्नुपर्ने हुन्छ, किनकि यता भित्र राख्यो भने जाम हुन्छ क्या, जाम हुन्छ भनेरै त्यो मैले चाहिँ अलिक भित्र राख्नेवाला छु। यहाँ खाली रहेछ नि, यहीँ राख्ने हो। म चाहिँ यहीँ राखिदिन्छु, किनकि यहाँ टक्क सबको पार्किङ रहेछ, मेरो नि यहीँ पार्किङ हुन्छ अब। ल मेरो फेरि स्ट्यान्ड सानो भएर। ल गाइज कस्तो छ?
बेस्ट ठाउँमा ल्याएको आएको हो कि होइन भन त।
बेस्ट हो नि यो। यहाँ चाहिँ नो पार्किङ लेखाएर रहेछ फेरि।
फाइन कति 1000 पो रहेछ यार।
तनाव रहेछ नि त नि गाइज। बौद्धको भ्यू बबाल देखिन्छ होइन, खतरा देखिरहेको छ नि त। अब क्यामेरामा कसरी देखाएको थाहा छैन, आँखाले चाहिँ खतरा देखाएको छ। अब हामी त्यहीँ भित्र जान्छौँ।
पानी परिरह भन न, पानी परिरह,
पानीले त दुःख दिइरह हो, खतरा दुःख दिइरहेको छ नि। यहाँ भिजिसक्यो है अलिअलि। पानीले त डह्रो दुःख दियो भने।
पानी लास्टै परिरह, पानी र भिजी भिजी भ्लग हानिरह एउटाले।
त्यही त हो गाइजहरू है, त्यही हो गाइजहरू।
I'm back with the new face भन न,
अब यहाँको सिन हेर्नु, न्यू फेस त भन्ने थिएन, अब सेमै फेसमा फर्किने हो।
न्यू पर्सनालिटी।
पर्सनालिटी चाहिँ हल्का चेन्ज गर्ने अवस्था। पानी परिरहेको छ अहिले, अफ गरिदिन्छु। अब हामी चाहिँ सिधा चिया खाने ठाउँ चाहिँ त्यहाँ अगाडि छ, अनि त्यहाँ अगाडि गएर चिया खान्छौँ होइन।
बौद्धको one of the best place भन न।
बौद्धको जे होस् चिया खाने चाहिँ बेस्ट प्लेस नै भन्नु पऱ्यो, किनकि यहाँ रेस्ट गर्न मजा आउने ठाउँ छ, अनि र सबै कुराको लागि बवाल छ ठाउँ। देख्न सक्नुहुन्छ बवाल छ यहाँ चाहिँ चिया खाने ठाउँहरू टन्नै छ होइन। अब हामी चाहिँ यतातिर आउँछौँ, उता बस्नुला नि त।
प्याक रहेछ यार जता पनि यार। अनि
अब यहाँ चाहिँ कता बस्ने नि, पानी परिरहेको छ जता पनि।
hello guys, what's up, it's me MB Booster. कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला गाइजहरू?
नुन नुन
हामीलाई त चिया, हजुर, एउटा दुध चिया, एउटा सुचिया होइन, नुन,
नुन चिया, नुन नुनवाला।
एउटा चिनीवाला, एउटा नुनवाला।
ल गाइजहरू अब चिया खाएर अब हामी निस्किँदैछौँ। साथीले चाहिँ अब ब्याङ्कमा जाने भन्दैछ, अब पैसा पठाउनु पर्ने छ अरे यहाँबाट। कति पठाउनु पर्ने छ साथी?
2 लाख।
2 लाख। के को लागि पठाउने हो त? के को लागि? के को लागि?
मम्मी ड्याडीको लागि, सपिङको लागि।
मम्मी ड्याडीलाई सपिङको लागि 2 लाख रे होइन। 2 लाखमा एउटा जेरो घटाइदिनु, 20,000 होला होइन। त्यही हो, दसैँको खर्चको लागि यसो हल्का फुल्का अरे, त्यसको लागि चाहिँ पठाउनु लाग्यो अरे। ल अब हामी चाहिँ सिधै बाइकमा भेट्छौँ, अहिले चाहिँ बन्द। ल गाइजहरू अब हामी चाहिँ है तल चिया खाएर फर्किन लागेको। गाइजहरू हामी चाहिँ ब्याङ्क जाँदैछौँ होइन, खतरासँग ब्याङ्क जाँदैछ है। हामी ब्याङ्क चाहिँ लुट्न जाँदैछौँ, लुट्नलाई ब्याङ्क लुट्न जाँदैछ केटो। गाइजहरू अब हामी चाहिँ यहाँ स्लिप भर्नुपर्ने हुन्छ, स्लिप भर्छौँ। स्लिप भरे पछाडि चाहिँ अनि उता दिने हो, त्यस पछाडि चाहिँ डिपोजिट हुन्छ। हामीसँग देख्न सक्नुहुन्छ कति पैसा छ, 1 2 3। ल गाइजहरू अब आजलाई भिडियो यति नै, अब पछि भेटौँला। के भएको भएर अब चाहिँ बाई गाइजहरू, म चाहिँ लागेको अवस्था।